टिभी लिएर आएको। अहिले चाहिँ दुईजना मात्र टिभी लिएर आएको।
सामान कता लिएर गयो, माथि गयो, माथि गएको देखिएको छ। एकपटक 12 बजेपछि सामान बोकेको, फेरि दुई फेर 4 बजीसम्म रातभरि बोकिराखेको देखियो।
2000बाट।
कतिको राति चोरी भयो। चोरी भएको लगभग 24 घन्टाभित्रै प्रतिवादीहरूलाई सामानसहित बरामद गरेर मुद्दा चलाएको अवस्था छ।
यो तिनवटा, यो यो तिनवटा हो, यो पछि त्यहीँ
खाने ठाउँ नभएको अवस्थामा अबको दिन चाहिँ अझै चुनौतीपूर्ण हुने। विशेष गरेर यो लकडाउन र यो निषेधाज्ञाले गर्दा मान्छेको बेरोजगारी बढ्यो। दैनिक।
रहेछ उहाँले है, डराएर चुपचाप बस्नुभएको थियो।
हजुर।
बिहान चाहिँ एकैचोटि आएर यस्तो भयो भनेपछि हामी फेरि यहाँको साडु दाइ, साडु भाइ उहाँ 14मा बस्नुहुन्छ, मलाई बोलाएर उपेन्द्र नेउपाने र उहाँको श्रीमतीलाई बोलाएर तपाईँ चाहिँ उनीहरू भएपछि फेरि भद्रकाली बिटमा चाहिँ रिपोर्ट गर्नु पऱ्यो भनेर गएपछि उहाँबाट आउनुभयो। उहाँको ओएससी
कति बजेतिरको रहेछ राति?
ऋणी यो राति सिसिटिभीको फुटेजहरू पुरै हेरेर म भन्दैछु सर है, आएपछि उहाँले अब पुरै खोज तलास गर्नुभयो। हामीलाई खास गरी कस कस घरमा सिसिटिभी चाहिँ थाहा भएन है। पछि थाहा भयो त्यहाँनिर एउटा, अहिले हजुरलाई म देखाइदिन्छु, त्यहाँ एउटा सिसिटिभी लागेको रहेछ। त्यहाँ हेर्ने बेलामा दुईवटा ठाउँबाट यहाँ सामान लिएर गएको देखियो। देखेपछि अब कहाँ गयो होला त नि, उता चिसापानीतिर गयो कि मासतिर गुम्बाफेदीतिर गयो कि भन्ने हिसाबले हामी चाहिँ त्यही रोहिणी धिताल सर ओआइसी आउनुभयो, सबै खोज तलास गर्नेमा केही थाहा पाएन। पछि भात खाएर हामी चाहिँ बस्ने बेलामा जसमा सिसिटिभी थियो त्यो बाबुले हेर्नुभयो रहेछ, उसले चाहिँ देख्नुभयो रहेछ सामान चाहिँ बोकेर लगेको उहाँले देख्नुभयो। सिसिटिभी फुटेजमा देखियो, तर यो सामान कता लिएर गयो, माथि गयो, माथि गएको देखिएको छ। एकपटक 12 बजेपछि सामान बोकेको, फेरि दुई फेर 4 बजीसम्म रातभरि बोकिराखेको देखियो भनेर उहाँले भन्नुभएको छ। हामी सबै आएर फेरि उहाँ रामबजार थानामा चाहिँ रिपोर्ट भयो, यस्तो भएछ उस्तो भएछ भनेपछि उहाँबाट फेरि मान्छे एकजना आएर त्यो सिसिटिभी हामीले हेऱ्यौँ। त्यो हेरेपछि त्यहाँनिर एउटा छ भीम कुमारको, यहाँबाट यहाँको छ, माथि गएको देख्यो। माथि गएको देखेपछि कहाँ छ भन्दाखेरि फेरि त्यहाँ एउटा पुष्कर श्रेष्ठको चाहिँ दुकानमा पनि एउटा सिसिटिभी लागेको रहेछ, सिसी क्यामेरा लागेको रहेछ। त्यो क्यामेरा चाहिँ ल्याएपछि हामीले हेरेपछि बल्ल चाल पायौँ उहाँकै चाहिँ घरमा उहाँले बालमा राख्नुभएको 10वटा कोठा जस्तो बनाउनु भएको रहेछ। त्यता पसेको देख्यौँ। त्यहाँबाट अरे यता पसेको छ, कुन घरमा पस्छ भनेर हेर्दा हेर्दै त अब त्यहाँ गएपछि मान्छेले सबैले हेर्न थाले। हेर्नुमा त ए टिभी त यहीँ रहेछ भन्थ्यो। त्यहाँबाट उनीहरू त एकदम भागिहाले।
के के लगेर चाहिँ सामानहरू चाहिँ ओसार्दाखेरि?
सामान स्पेसल्ली त्यही 42 इन्चको एउटा स्मार्ट एलजी टिभी लगेको रहेछ। त्यहाँबाट ठुलो चिज भनेको त्यही हो। अनि अरू भाँडाकुँडा, त्यो प्रेसर कुकरहरू, राइस कुकरहरू, स्टिलको थाली बटुको सबै लिएर गएको रहेछ।
नगद केही सुन चाँदी के?
के सुन थियो भन्ने कुरा उसको आमाको चाहिँ कति 4 आनाको चाहिँ यो तिलौरी थियो अरे भन्ने कुरा सुनिन्छ है। त्यसमध्ये एउटा 4जना चाहिँ समातियो। समातेको बेलामा 2जना चाहिँ अन्डर एज भनेर फेरि राति नै उहाँले ल्याएर पुऱ्याइराख्नु भएको रहेछ। त हामीले जाने अनुसार अन्डर एजलाई त उहाँहरूले अब बाल सुधार गृहमा डाइरेक्ट गर्नुपर्ने, फेरि जहाँबाट समातेर ल्याएको थियो त्यहाँ ल्याएर छोडिदिनु भयो रहेछ है।
प्रहरीले?
प्रहरीले
उनीहरू के श्रीमान श्रीमती भन्ने थियो
2जना श्रीमान श्रीमती, एउटा चाहिँ त्यहाँबाट साला साली के के भन्नेहरू थियो कि तिनीहरू अन्डर एज भयो भनेर फर्काइदियो रहेछ।
भनेको जहाँ सिसी क्यामेरा थियो त्यही घरबाट आएर ती चोरहरू।
बस त्यही वास्तवमा त्यही घरबाट आएको रहेछ कि उनीहरूलाई त्यो जानकारी रहेछ सिसी क्यामेरा छ भनेर।
हामी त अब बिहानबाटै लागेको लागेकै छौँ, कहाँ के छ भन्दा भन्दा अब कसले के के लगाएको छ खास थाहा भएन। पछि यो भएपछि सिसी क्यामेरा कहाँ छ भन्दै खगाल्दै हिँड्दा हिँड्दा सिसी क्यामेरा एउटा यहाँ फेला पारे, एउटा त्यहाँ। वास्तवमा जसको घरमा बालमा बसेको थियो उसकै सिसी क्यामेरामा दुईवटा निस्क्यो। अगाडिकोमा चाहिँ बाहिर निक्लेको देख्यो, पछाडिकोले त उही गेटभित्र उनीहरू बसेको ठाउँमा पसेको एन्ट्री भएपछि त्यहाँबाट हेर्दै गएको। अब हामी गयो आएको देखेर त उनीहरू त भाग्यो, भागेर गएपछि फेरि माथि यहाँ हजुरले देख्नुभयो होला गुम्बा फेरि तलतिर हिलपोइन्ट स्कुल छ, त्यो धान खेतबाट चाहिँ कति साथीहरू प्रहरी मिलेर लिएर आयो।
ए भनेपछि प्रहरी देखेपछि, तपाईँहरूलाई देखेपछि उनीहरू भागे।
अब हामी बिहानबाटै सबै त्यहीँ छौँ, यो इलाकातिर कता हुनुपर्छ भनेको छौँ। अब गर्दा गर्दा अब पछि त्यो सिसिटिभीले त त्यो घर घरकै मान्छे आउँदा उनीहरूले डराइहाल्यो कि अब हामीलाई चाहिँ यिनीहरूले चाल पाएछ भनेर त्यहाँबाट सबैले। र तिनीहरूले फेरि त्यो जुन ढोकामा रुममा उनीहरू थियो त्यो रुम उनीहरूले ढोकै लगाएर हिँड्छ कि त्यो त्यहाँबाट हेर्दाखेरि त त्यो टिभी त त्यहीँ खाटमुनतिर छोपेर राखेको छ। त्यसरी फेला पार्यो।
सामानहरू सबै ठिक थियो, सही सलामत थियो?
कति सामानहरू छुट्यो भन्ने उहाँहरूको ओनरहरूको छ, तर मेन कुरा भनेको टिभी हो र त्यो पाइयो र एउटा चाहिँ तिलौरी पाइएको छैन। तिलौरी चाहिँ उनीहरूको एकजना बोस चाहिँ फरार भयो अरे भन्ने कुरा सुनिन्छ।
चोरहरूको बोस?
बोस जसले त्यो टिमलाई लिड गर्थ्यो उहाँ चाहिँ दमौलीमा छ अरे भाग्यो अरे भन्ने कुरा सुने हो।
ए
त्यो कहाँसम्म के हो थाहा भएन, प्रहरीबाट प्रायः थाहा होला।
त्यो चोरी चाहिँ के को लागि गरेका रहेछन् भन्ने कुरो केही भन्यो उनीहरूले?
खै त्यो कुरो त अब हामीले सोध्ने बेलामा तपाईँहरूले यो चाहिँ स्पष्टीकरण लिने होइन, सोधपुछ त हामीले गर्ने, प्रहरीले त्यसो भन्नुभयो कि हामीले सोध्नै पाएनौँ र हाम्रो सामने उहाँले केही सोध्नु नि भएन है।
सामान चाहिँ कताबाट, यही बाटो लगेर चाहिँ,
यही बाटो लाग्यो। तिनीहरू बस्ने घर पनि देखाइदिउँ, आइहाल्नु हो त्यो।
यही बाटो लगेर चाहिँ सामानहरू चाहिँ
यही बाटो चाहिँ लिएर जाने बेला यहाँ आमाले देख्नु भयो रहेछ, आमा डराएर चुपचाप बस्नु, यही बाटो छ।
यो घरमा माथि उक्लिसकेपछि यहाँबाट माथि उक्ले त्यो सामान चाहिँ यही बाटो ओसारे सबै।
यही रातभरि ओसारेर चाहिँ 12 1 बजीबाट ओसारेको, 4 बजीसम्म पालै पालो ओसारेको रहेछ। त्यो त्यहाँबाट
4 बजीसम्म आनन्द पालै पालो।
त्यहाँबाट चाहिँ रेड लेभल हुस्की रहेछ, त्यो पनि टन्न त्यहीँ परेर खाएर रहेछ।
त्यो रेड लेभल पनि त्यहीँ खाएछन्।
त्यहीँ खाछ, आधा उहाँहरू खाएर आधा यहाँ खाएर। त्यस्तो चोरलाई त्यति डर पनि छैन।
यो क्यामेराबाट चाहिँ क्याप्चर भएको दृश्य तपाईँलाई अबको समयमा हामी देखाइरहेको छौँ। यो ठाउँ आइपुगेपछि फेरि यहाँ अर्को सिसी क्यामेरा हामीले देख्न सक्छौँ। यो क्यामेराबाट फेरि क्याप्चर भएछ उनीहरू चाहिँ अब कहाँ छिरे भन्ने सन्दर्भमा।
उताबाट
धेरै मान्छे हिँड्छ त, त्यति मान्छे
टिभी लिएर आउने बेला
टिभी लिएर आउनु बेलामा होइन यो।
त्यति बेला चाहिँ दुईजना मात्र टिभी लिएर आएर
त्यो केटा रहेछ एउटा।
दुइटै केटा जस्तो बेलुका बिहानको दुइटै केटी, बेलुकाको दुइटै केटा।
त्यो बाटो चाहिँ यो गल्ली, त्यो क्यामेराबाट चाहिँ यो गल्ली देखियो होइन?
यो गली देखेपछि तपाईँको फेरि यो गलीबाट भित्रै गयो कता गयो, हामी त फेरि अब द्वन्द्व भयौँ है।
हजुर
उहाँसँगै घर छन् फेरि। त्यहाँबाट चाहिँ त्यहाँनिर एउटा सिसी क्यामेरा लागेछ
हजुर, त्यहाँ एउटा सिसी क्यामेरा रहेछ त घरको साइड।
देख्नुभयो। यही घरमा फेरि त्यो त्यहाँ उहाँको सिसी क्यामेरा त्यहाँ छ है।
हजुर, त्यहाँ एउटा सिसी क्यामेरा, अर्को सिसी क्यामेरा त्यहाँ देखियो।
त्यो सिसी क्यामेरा खँगाल्दाखेरि यो गेटभित्र बसेको देखियो।
त्यसै गरी त्यो अर्को क्यामेरा, त्यो क्यामेराले चाहिँ हजुर
त्यहाँ हेर्नै परेन, त्यहाँ हेर्नै परेन।
यही क्यामेराले चाहिँ नि यो भित्र पसेको देखायो।
यहाँभित्र बसेको थियो।
यो भित्र पसेको देखाएपछि त मान्छे त एकदम धेरै थियो नि त, वार कि यता चाहिँ आएर कतिले अब कोठा कोठा हेर्न थाल्ने हुन्छ।
हजुर,
यो कोठामा हो खास गरी उनीहरू बसेका यो कोठामा
यो कोठामा
चाबी साबी केही लगाएर हिँड्छ। जब मान्छे वार वार त्यहाँ उनीहरू त ए यहाँ सामान रहेछ भन्नै पाएको थिएन, उनीहरू त्यहाँबाट चाल पस्यो।
अहिले चाहिँ यहाँबाट केही पनि छैन सामान।
यहाँ अब एउटा खाट थियो, खाट मुनितिर चाहिँ नि राखेर त्यो कपडाले छोपेर राखेको रहेछ।
चोरीको सामान यहीँ राखेको यो कोठामा।
सबै आइरहेको छ तपाईँहरूसँग भेटघाट गर्ने है। चोरीको सामान यहीँ थियो, सबै लिएर गयो। त्यहाँबाट चोरी सामान पुलिसले लगेर उनीहरूको सामान चाहिँ उतापट्टि लग्यो। यही हो।
यहीँ राखिएको थियो त चोरीको सामान चाहिँ। यो घरको सिसी क्यामेराले गर्दाखेरि चाहिँ यहाँ पसिएको देखियो।
अगाडि पनि
यहाँबाट सुरु
यसलाई त झोलो खोताल्दै रहेछ नि कालो टोपी लाउनेले रातोको।
त्यो केटा होइन, थाना बास्तर आएको तिनीहरू होइन गफ।
यो अगाडि टोपी लाउने रातो
यो टोपी लाउने, यो दुइटा, यो फुच्चे
यो टोपी लाउने, यो फुच्चे, यो हो, यो
यो होइन,
हो हो के हो
पनि हो।
यो तिनवटा हो कि यो फुच्चे त्यहीँ हिँड्ने फुच्चे होइन र।
ओ त्यो फुच्चे पनि त हो क्या, चारजना यतै उता
त्यो त यतै हिँडिरहेको छ अझै पनि।
दुवैतिरबाट।
दुवैतिरबाट हेर्नुहोस् न, उताबाट पनि छ, उताबाट पनि आइन्छ, यताबाट पनि आइन्छ है।
ए।
77 5 महिना 10 गतेको समयमा यो पोखरा महानगरपालिका वार्ड नम्बर 13 गौडाको मुख स्थित ठाकुर प्रसाद पोखरेलको घरमा चोरी भएको भन्ने सूचनाको आधारमा हाम्रो टोलीले अनुसन्धान गर्दै जाँदा जिप्रका कास्की र वडा प्रहरी कार्यालय रामबजारबाट अनुसन्धानको क्रममा घटना 10 गते राति घट्यो। त्यसको दोस्रो दिन नै 11 गते नै जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 12 बस्ने वर्ष 23 को सन्तोष लामिछाने, त्यसै गरेर निजकै श्रीमती वर्ष 20 को रोशनी थापा मगर लामिछानेलाई नियन्त्रणमा लिएर उनीहरूको साथबाट 42 इन्चको एलजी स्मार्ट टिभी थानेक, त्यसै गरी क्यानन क्यामेरा मोबाइल, क्यानन क्यामेरा थानेक, त्यसै गरी मोबाइल थानेक र विभिन्न किसिमको भान्साको थालदेखि लिएर कचौरादेखि लिएर चम्चादेखि लिएर त्यसै गरी ओढ्ने ओछ्याउनेदेखि लिएर सम्पूर्ण कुराहरू बरामद गरेर नियन्त्रणमा लिएर निजहरूलाई सम्मानित कास्की जिल्ला अदालतबाट चोरी तथा डाँका कसुरमा 7 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। विशेष गरेर यो लकडाउन र यो निषेधाज्ञाले गर्दा मान्छेको बेरोजगारी बढ्यो, दैनिक खानपानको लागि दैनिक ज्याला मजदुरी गरेर खाने मान्छेहरूलाई धेरैजसो जनतालाई नै बेरोजगारी सिर्जना गरेको, कमाएर खाने ठाउँ नभएको अवस्थामा अबको दिन चाहिँ अझै चुनौतीपूर्ण हुने अवस्था छ। त्यसैले आफ्नो घरबाट हिँड्दा, घर छोडेर अर्को ठाउँमा जाँदा, कहीँ जाँदा, बस्दा, बस्ने गर्ने अवस्थामा नजिकको छिमेकीलाई अथवा अर्को कोठामा बस्ने मान्छेलाई म यसरी घर जाँदैछु हेरिदिनुहोस् है भन्ने नजिकको प्रहरी कार्यालयहरूमा पनि हामी यसरी घर छोडेर जाँदैछौँ, यसमा केही यति समयको लागि तपाईँहरूले यसो हेरिदिनुहोस् है भनेर सूचना दिएर मात्रै जान म सम्पूर्ण व्यक्तिहरूलाई अनुरोध गर्न चाहन्छु। र घटना घटेको थाहा पाउने बित्तिकै तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा खबर गर्नुभयो भने हाम्रो क्विक एक्सन भयो भने पक्कै पनि त्यसले केही न केही के हुन्छ रिजल्ट ल्याउन सक्छ। जस्तो यो घटनामा हामीले राति 10 गतेको राति चोरी भयो, चोरी भएको लगभग 24 घन्टाभित्रै प्रतिवादीहरूलाई सामानसहित बरामद गरेर मुद्दा चलाएको अवस्था छ। त्यो हिसाबले पनि जति छिटो तपाईँहरूबाट सूचना आउँछ, जति भरपर्दो सूचना आउँछ, हामीले त्यति छिटो एक्सन गर्ने समय पायौँ, एक्सन गर्ने टाइम पायौँ भने त्यो अवस्थामा पक्कै पनि त्यसले केही न केही रिजल्ट ल्याउँछ। मलाई के लाग्छ भने चोरी भएर सामान बरामद भएर अनुसन्धान हुनुभन्दा नि पहिला चाहिँ आफू सेफ हुनु पर्यो। जस्तो आफ्नो घरमा, आफ्नो झ्यालमा आफूले लगाउनु पर्ने सेक्युरिटी मेजरहरू अन्य छरछिमेकलाई भन्नुपर्ने, अन्य कोठामा बस्ने व्यक्तिहरूलाई भन्नुपर्ने अथवा नजिकको प्रहरी कार्यालयमा जानकारी गराएको खण्डमा पक्कै पनि चोरी, डकैती, लुटपाट जस्तो घटनाहरूबाट बच्न सकिन्छ जस्तो मलाई लाग्छ।